टक्क देख्ने कि।
हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते। आज चाहिँ हामी दिदी सासूको छोराको छेवार कपाल काट्ने दिन।
आहा ल्याएर खैले खैले चिट्ठी राख्नु।
हामी चाहिँ अहिले चितवन बडाराबाट डिटार जाँदैछौँ। अलमोस्ट रेडी भइसकेको छ। बस आउने भन्ने कुरा थियो, यहाँ बस नआएर कुरिरहेको अवस्था। हाम्रो बुढीहरूको घरमा चाहिँ यस्तो बेलाउती आम्बो पनि भन्दो रहेछ। आम्बो पनि बबाल फलेको छ है। बोट पनि टन्नै रहेछ, यहाँ पनि रहेछ, हो त्यहाँ पनि रहेछ। अनि मेवाहरू धेरै रोप्नु भएको रहेछ आमाले, सासुआमाले। आज चाहिँ हाम्रो जोन र मदन पनि सँगै जाँदैछ। रमाइलो गर्नुपर्छ है मदन आज है, है बाबु, रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ।
हामी चाहिँ अहिले बस आएपछि सबैजना घरको फ्यामिली जाने प्रोग्राम जाने तर्खरमा छौँ। ल साथीहरू, उता बाटोको भ्यूहरू पनि देखाउँदै जानेछौँ कस्तो हुन्छ आजको बाबाको छेवार। हाम्रो मेन मामा चाहिँ बुढीको दाइ चाहिँ अब मेन मामा हो, त्यही भएर मामा नगएसम्म हुँदैन नि त। अनि यता चाहिँ के हुँदो रहेछ भने तामाङहरूको कल्चर चाहिँ उताको आफ्नो भान्जाको छेवार गर्दाखेरि चाहिँ यताबाट सबै कुरा लानुपर्ने रहेछ। अब भनौँ न, लुगाको सेटदेखि लिएर भान्जाको लुगाको सेटदेखि लिएर अनि कपाल काट्ने कैँची काइँयोदेखि लिएर सबै लानुपर्ने रहेछ क्या। त्यही भएर बिचरा बाबुको कपाल यति यति लामो भयो है, चाकै छुन लगाइरह। हेलो साथीहरू, हाम्रो चाहिँ बस आइसकेको छ। डिमडुङ बस, डिमडुङ बस रे। अब यसमा जाने हो हामी चाहिँ माथि डिटार भन्ने गाउँमा। म चाहिँ फर्स्ट टाइम हो यसमा जाने हो। गाडी ठुलो छ, 40-50 जना हुन्छ कि भन्ने अनुमान छ मेरो चाहिँ। कतिजना हुन्छ है। चाहिँ हाम्रो गेवाङ बाबु, यता हाम्रो मेन मामा, आज कपाल छेवार गर्ने मेन मामा यता हुनुहुन्छ माइजू। अनि हाम्रो बाबु, ऐ बाबु हेर, रुगा लगाएर बिचरा यसलाई नि है, हाम्रो फुच्चीलाई नि रुगा लगाएर।
रुगा लगाएर उ
अब चाहिँ हामी चट्ट लगाएर यो बसमा जान्छौँ।
हेलो।
यो बसमा जाने। आमा रेडी हुनुभएको छ, अब जाने है त साथीहरू। ल ल ल, अब ल गाडीमा चढौँ ल। यता हेर बुढी।
म त लगाएको दुख्ने भयो। सानो सानो बिचरा यसलाई नि सन्चो छैन। हजुर टक्क।
हेलो भनिदियो, यसो गर।
Hello
hello hello, यसो गर।
hello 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 सानो।
hello गरिदियो। hello हेलो।
अब गिटारतिर गो।
आज हाम्रो युनिकको छेवार
पाउँदैन भरे फेरि बसिहाल्नु अब क्या
अब राम्रो भए राम्रै पाउला के अरे, अब नराम्रो भए
पाउँछ लाउनु।
अगाडि अगाडि बस्नुपर्छ।
अगाडि सकेछ भने
मान्छे आउनु कहिले कहिले हामी मन त बसिरहने।
यसलाई पनि लगाइदिनु पर्ने नि फेरि,
आएकै छैन मान्छे।
क्रिम लाएन,
त्यतिकै गर्छ गर्छ
काले देखेछ, काले
मम्मीको अगाडि त।
देखेछ।
ए
अब बुढी चढ्दैछ
गिटार जानलाई
गिटार जानलाई रेडी। बुढी ल
सिटमा बस्छ आमा तपाईँहरू फटाफट गर्नु ल। अगाडि हेऱ्यो भने चाहिँ हामी पछि भने चाहिँ हामी
गाडीभित्र चाहिँ यस्तो छ,
आएको डर लाग्यो नि फेरि।
कहाँ बस्ने होला?
यहीँ बस्न।
यहीँ बस्दा नि हुन्छ।
गाडीभित्र यस्तो रहेछ। गाडी चाहिँ दामी रहेछ। म त अगाडि बस्न, किन पछाडि?
यहीँ बस्ने नि, यसलाई पर्ख गर्नु लाग्छ अरे।
जौन जौन नमस्ते गर न।
नमस्ते गर।
के खाएको? स्याउ?
पछाडि बस्नु मन लागेर क्या यसलाई।
ल ल त्यहीँ बस, त्यहीँ बस, झ्यालतिर हेरेर बस।
किन पछाडि गएको?
खोइ त सबै आउँदा खोइ त।
उफार त पछाडि त खतरा पिङ्गेले जस्तै। ल ल पछाडि बस्नु।
डिमडुङ ट्राभल्स पो जाने हो हामी चाहिँ आज। यो चाहिँ भण्डारा आपानी डिटार, हामी चाहिँ डिटार जाने हो। डिटारबाट माथि पनि एउराली टार पनि जाँदै रहेछ। सही अङ्कल कता जानुभएको थियो? ए जानु नि तपाईँहरू? हामी रेडी भइसक्यो। आफन्तहरू पर्खिरहेको अवस्था है। मान्छे धेरै भएपछि अब कोही ढिलो कोही छिटो है। ल जाम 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 जाम। अब एकछिनपछि हिँड्छौँ होला। अहिले चाहिँ बिहानको 8:37 भइसक्यो, जाने बेला भइसक्यो। खै कोही पनि तयार हुन्न यार। Welcome छामा।
बाबु चढ्यो गाडी।
स्टुडेन्ट सर
म त अगाडितिर बसौँ भनेर
बस्नु।
त्यही भएर म त उतैबाट चढ्थेँ नि त।
हाम्रो हिरोनी छामा आउनुभयो। मान्छेहरू आउँदैन हौ, कति ढिलो हो।
यहाँ यहाँ यहाँ।
यहीँ रहेछ त है।
नमस्ते।
सत्र बाबु
कति हो साउजी एक मुठाको?
एक मुठाको हजुर। ए हजुर अङ्कल, एकदम हजुर।
100 रुपियाँ। ए कताबाट ल्याउनु भयो?
यो पारेबाट हजुर।
पहाडबाट। ए दामी रहेछ है यो त।
हजुर एकदम सर। हजुर के गर्ने हजुर, बिजनेस त गर्नु पऱ्यो हजुर, यसो होइन मजदुरी त गर्नु पऱ्यो हजुर, घरमा बसेर चाहिँ हजुर पऱ्यो हजुर।
हो नि, गर्नुपर्छ। पेट त पाल्नु पऱ्यो नि, पेट त पाल्नु पऱ्यो। जस जे कति मुठा ल्याउनु भयो?
अहिले धेरै त होइन, त्यो के अरे 20 मुठा ल्यायो हो सर, धेरै त खासै हजुर।
ए 2000।
समथिङ अब 2000 भनौँ न हजुर।
अँ भइहाल्यो नि, दिनमा त्यति त्यति भयो नि।
अब दिनभरि तपाईँको मजदुर काम गरेर 1000 हुन्छ भने, दिनमा 1000 कमाउँछ भने तपाईँको एक घन्टाभित्रमा 2000 आउनु भने ठुलै कुरा हो।
हजुर एकदम राम्रो हो नि दिनमा। यो त तपाईँले टिपेरै ल्याएपछि त एक घन्टामै बिक्छ यो त,
एक घन्टा पनि 10 मिनटभित्रमा हजुर सर, धन्यवाद।
लाग्दैन क्या। अँ ल हस्, thank you. ल ल जाम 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 जाम, ल हामी चाहिँ जाम। ल
मामा।
आउनु मामा, आउनु मामा, आउनु ठुलो मामा। हाम्रो छेवार गर्ने भान्जाको बाबाको मामाको पनि मामा बाजे। आउनु मामा। ऊ बस हिँडिसक्यो, बस हिँडिसक्यो। आज चाहिँ हाम्रो मेन मामा हुनुहुन्छ आजको, कपाल काट्दैन भने बस दामी छ बस चाहिँ। ल के ड्रेस हो यो?
भयो भयो, सबैभन्दा मलाई राम्रो चाहिन्छ, अरू केही चाहिँदैन।
यो चाहिँ बुढीलाई बिरामी भइरहेको अवस्था। तिमी बिरामी छ है? बिरामी छ?
बिरामी छ, टाउको दुखेछ, रुगा खोकी
जाँदैछ रोगलाई है। ल यसलाई चाहिँ रोला अरे, त्यही भएर त्यति बोले खान बिचरा। ल साथीहरू, अहिले चाहिँ बिहानको 9:05 गएको छ है, 9:05 भयो। उताको मान्छेहरू पनि यता आइसक्यो बिचरा, जानै लागिरहेको थियो। ल खै भिडियो खिचौँ। यताबाट हाम्रो
सानसानो
मामा, नमस्ते मामा, आउनुहोस् ल। माइजू आउनु भएन? मामा मात्रै रहेछ क्या आज त। ल आउनु ल।
कमल सामा हो क्या हो? कमल सामा, कमल सामा
अँ छामा नमस्ते माइजू, लसो लसो, ल आउनु आउनु। हेलो, हाम्रो केशव दाईहरू आउनुभयो, आउनु दाई। भाउजू नमस्ते भाउजू। ल
हुँदैन।
यो चाहिँ हाम्रो केशव दाईको फ्यामिली। नमस्कार दाई। बाबु आउनु दाई आउनु, तलै आउनु लागिरहेको थियो, ढिलो भएर होला तपाईँहरू आउनुभयो यतै। ए बहिनीहरू यो कमल छामाको छोरी।
कति ठुलो भएछ, राम्री रहेछ है,
कति राम्रो छ है बहिनी। ल ल
राम्री रहेछ।
बाई बाई बहिनी, सानो बहिनी आशा, शान्ति दिदी।
देखिन
ल सीमा, के खाएको बिहान बिहानै? गुड मर्निङ, नमस्ते दिदी।
मलाई रुगाले गर्छु बना। आज मलाई रुगा लगाएर
सबैजना आउन लागिसकेको छ। यहीँ प्याक भयो त गाडी। भएन भने माथि पनि बस्नुपर्छ केटाहरू। हाम्रो बाबु र बाबाको मम्मी के भयो? फुच्चे जाने होइन? मामा खोइ? माइजूको छोरी भयो। माइजू नमस्ते। लस्सो खोइ त छिटै पाएन त। माइजू आउनु त दारे, आउनु त दारे। फुल भइसकेको छ हाम्रो गाडी चाहिँ।
प्रेम हो, प्रेम। हजुर।
ल अब चाहिँ हिँड्यो है साथीहरू। ल फाइनल्ली 9 बजेर 10 मिनटमा चाहिँ यताबाट हिँडिसकेको छ। ल सबैजना अब त डिटारतिर
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher.
यहीँबाट जाने हो, हामी पनि यतै जाने हो। वे टु डिटार है साथीहरू। ल मेरो बुढी चाहिँ बिचरा हिजैबाट बिरामी छ, रोग लागेको छ, ज्वरो पनि अलिअलि छ, आएको छ। चौकी डाँडाबाट हिँडिसकेको छौँ। बाटो चाहिँ दामी रहेछ, पिच भएको रहेछ। अहिलेसम्म उकालो थियो, अब चाहिँ सम्म हेर्न सक्नुहुन्छ बाटो। वरपर चाहिँ पुरै जङ्गल, शीतल हावा चलिरहेको छ है। मेरो बुढीलाई चाहिँ आज अलिकति अलिक सन्चो छैन, त्यही भएर न्यास्रो। गाडी चाहिँ फुल प्याक भएको अवस्था छ। बहिनी हेर्न सक्नुहुन्छ गाडी फुल प्याक छ है, दामी। ल हामी सबै छेवारमा जाने हो, रिजर्भ गाडी हो, टोटल्ली प्याक। ए हेर्नु साथीहरू, बाटो चाहिँ यस्तो छ, बाटो चाहिँ बबाल छ है, उकालो ओह्रालो उकालो ओह्रालो गर्दै घुम्ती है, नत्र भए त्यति टाढा चाहिँ होइन, सर गुड्न पाएको छैन नि त, बिस्तारै बिस्तारै हिँडिरहेको छ, त्यही भएर।
ठुलो छ नि त गाडी,
गाडी ठुलो छ, टर्निङमा अलिक गाह्रो हुन्छ। हाम्रो गाउँतिर भन्दा त धेरै राम्रो रहेछ बाटो यता त। अह कति राम्रो फुल, दामी गाउँ रहेछ है। यो चाहिँ कुन गाउँ रहेछ? दामी रहेछ साथीहरू।
आँप पानी होला, त्यस्तै लाग्यो मलाई।
आँप पानी, आँप पानी। खै मेरो बुढीलाई त आँप पानी जस्तो लाग्यो अरे। गाउँ देखाइदियो गाउँ।
आपाने हो।
ऊ त वडा कार्यालय होला, आपाने हो। यो गाउँको नाम चाहिँ आपाने हो साथीहरू। भण्डार चोकबाट आधी घन्टा समथिङमा आइपुग्ने रहेछ यहाँ चाहिँ। चाहिँदैन तिमी बिनाको। माथिको डाँडा भने क्या दामी है। वाउ भाइ हामी ल मिठो छ, मिठो रहेछ है, ठुल्ठुलो रहेछ आमालाई है। मायाले गिफ्ट दियो हो क्या,
Thank you Maya,
Maya जिते।
thank you.
10:30 भयो बिहानको। हामी चाहिँ थाकलटार गाउँमा आइपुग्यौँ। यो गाउँको नाम चाहिँ थाकलटार हो अरे। गाउँ पनि खासै छैन, एउटा दुइटा रहेछ। थाकलटार गाउँ
टाटाको स्कुल होला यो त।
यही हो थाकलटार। थाकलटार वाउ कोदो तिहार आयो साथीहरू। थाकलटार
स्कुल हो।
यो चाहिँ थाकलटार स्कुल, थाकलटार स्कुल।
यही डाँडाको उतापट्टि हो, ऊ त्यो डाँडाको उतापट्टि।
हजुर त्यो डाँडाको पछाडिपट्टि डिटार। यो चाहिँ मेन भनेको खेतीपाती पशुपालन अन्त हाम्रो नेपालमा जता पनि त्यही हो है। वाउ यहाँ धान रोप्दो रहेछ। यो चाहिँ कुन गाउँ रहेछ? कुन गाउँ हो यो?
बरिन्टार बरिन्टार बरिन्टार।
हजुर बलिन्टार। बरिन्टार, बरिन्टार आयो। यहाँ माथि माथि आएपछि अलिक शीतल हुँदै आउँदो रहेछ है।
हजुर, अब यहाँदेखि माथिको मौसम त चेन्ज हुन्छ, जाडो जाडो।
यहाँबाट चाहिँ दामी दामी हुन्छ अरे, जाडो जाडो हुन्छ अरे। ल है साथीहरू, अहिले चाहिँ हाम्रो नाडी घडीमा 10 बजेर 52 मिनट गयो।
अहिले 10 बजे हिँडेको भन्दा
हामी चाहिँ डिटार आइपुगिसकेको छौँ। हाम्रो यात्रा चाहिँ यहीँसम्म हो, डिटारसम्मै हो। म हुडमा बसेको छ है, यताबाट जीपमा हुडमा बसेको। यता चाहिँ हुडमा धेरै बस्ने रहेछ। जीपहरू बोलेरोहरू चल्छ नि त, त्यसको चाहिँ मान्छे धेरै अटाउँदैन, अनि त्यही भएर हुडमा चढेरै भए पनि यात्रा गर्ने रहेछ यहाँ चाहिँ। अब चाहिँ केही मिनटपछि हाम्रो डेस्टिनेसनमा पुग्ने छ हामी।
ल अहिले आउँछु म सुरेशहरूसित।
2-4 मिनटमा आइपुगिहाल्छ हामी। डाँडा डाँडा दामी
मान्छेहरू घर चाहिँ त्यता यता होला। आयो
आयो अरे। अब चाहिँ यो चाहिँ डिटार हो। यहाँ चाहिँ झोलुङ्गे पुल पनि दामी रहेछ,
अब कता आहा उता हो नि त्यहाँ, उता हो नि
दामी। उता हो
त्यस्तो त हो नि।
काँसको घर। वाउ पुल पनि दामी है। ल लोथर पुल पैसा।
कुन खतरा उ त्यहाँ होला क्या।
वाउ यो हो नि त यार पारा। ल रमेश दाइहरू आइसकेछ। ल है, ल आइपुग्यो है, गन्तव्यमा आइपुग्यो है हामी। वा दामी रहेछ ठाउँ त यार। टेम्पो पनि आयो रहेछ। शुभ छेवार
तपाईँको दाइको गर्नु है, दाइको
बिजुवाला बोक न तिमी। यो चाहिँ हाम्रो नमस्ते, लसो लसो दिदी। यो चाहिँ हाम्रो गाडी आइपुगिसकेको छ। हामी सबै यहीँ छ सबैजना। मेन घर चाहिँ यही हो। यहाँ चाहिँ शुभ छेवार।
आमा, हजुर आमा हो, अग्लो छ नि आमा। यो चाहिँ सासु आमा हो। मदन छेवार गर्ने बाबुको मम्मीको आमा, हजुर आमा, पुनम बहिनी, मेन मामा। ल मामा आउनुभयो, मामा आउनुभयो, माइजूहरू। ल है, यहाँबाट चाहिँ सुरु हुन्छ है हाम्रो प्रोग्राम। आमा आउनुभयो, मामा। ल सो दाइ, हजुर दाइ, ल दाइ, ल आउनुभयो, आउँदै हुनुहुन्छ। ल माइजू आउनु पऱ्यो, माइजू आउनु पऱ्यो। के माइजू, ए ल यस्तो पूजा गर्ने रहेछ हाम्रो मामाहरूलाई। हाम्रो घर हो, सासु दिदीको घर हो यो चाहिँ। ल दाइलाई यसरी लाउनु रहेछ, दुईजना दाइहरू हुनुहुन्छ। टटलको फुल लगाएर स्वागत।
मास्क खोल्नु पऱ्यो, चिन्नु पऱ्यो।
ए हवस् दाइ, मलाई फेरि
हाम्रो लमजुङ भुजुङ हिरो हो।
हाम्रो दाइ हुनुहुन्छ, ठुलो दिदीको बुढा, जेठो दाइ, साडे दाइ।
अनि नानी मास्क खोल्नु अब त लमजुङ नि।
हजुर। ए रुगा लागेर हो कि, रुगा लागेर खोले हो कि।
लमजुङले यता ल खोला, ल यता चाहिँ
ल ल,
उ त्यो आमाहरूको पछाडि जाऊ न, लगाइदिन्छ होला तिमीलाई नि।
के हो, के लगाउने, के लगाउने हो र, के लगाइदिन्छ भनेको?
ल बस बस, यहाँ लाइनमा बस। दिदी छेवार गर्ने बाबुको आमा, मम्मी। ल ल ल सबै आउनु पऱ्यो। ल ल ल ल ल
हामी त पर्दैन लाउन।
अँ ल हाम्रो मदनलाई पनि लगाइदिउँ, मेन मेनलाई लगाइदिनु अहिले हामी। हजुर यो चाहिँ हाम्रो लासाङ छोरी, न्यु डिजाइन। आमा कहाँबाट मगाएको हाम्रो बहिनीले, हाम्रो दाइ त हुनुहुन्छ। ल यस्तो छ हाम्रो पारा। खोइ यति हो, खोइ त अरू अरू त्यो दाइहरू खोइ, राजकुमार दाइहरू।
अरू आउँदैछ मान्छेहरू, दाइहरू खोइ भर्खर
यो चाहिँ हाम्रो छेवार गर्ने बाबुको बाबा दाइ, हाम्रो दाइ हुनुहुन्छ।
समात्नलाई हो क्या।
नानी सिस्नु पोल्यो अब सिस्नु।
टिपेर भरे पकाएर खाए हुन्छ, खतरा रहेछ।
हो यता त फाँडे यतासम्म थियो, यता फाँडे क्या।
सबैलाई अब टटलको फुल, आमा टटलको फुल लगाएर हाम्रो आमालाई कति राम्रो देखेको। दाइ गिवाङ ओइ फुच्चे ओइ ओइ, झन् गिवाङलाई झन् खतरा देखेछ है, खतरा देखेछ। भाउजू यता चाहिँ भाउजू हुनुहुन्छ, उहाँ दाइको श्रीमती। रमाइलो रहेछ हौ ठाउँ चाहिँ।
नानी
बाटो चाहिँ अलिकति कडै रे।
यसो आफूलाई पनि यसो बनाउनु न।
ए मलाई ल दाइ, ल हाम्रो दाइ र म, अनि दाइ हिरो दाइ,
आफूले नै। ल लमजुङे हिरो।
डिटारे हिरो दाइ।
ल
डिटार होइन तपाईँको नि, यहीँ माथि हो नि, भरे जानुपर्छ है दाइ।
ए हुन्छ, घरमा त छ
मान्छे बस्दैन
माथि भण्डार।
हाम्रो। अहिले चाहिँ आइपुगिसकेको छ हाम्रो शुभ छेवार। के खाँदैछ है छेवार गर्ने बाबुले चाहिँ? ललिपप खाँदैछ, भोक लागेछ बाबुलाई।
आउन
त्यो चाहिँ हाम्रो सबैजना हाम्रो पाहुनाहरू। ल हामी चाहिँ ल अब चाहिँ ल मामा माइजूहरू जानु ल। यता चाहिँ हाम्रो बहिनीहरू, बहिनी मामाको छोरी बहिनीहरू, बहिनी यता नि बहिनी, यता माइजू दिदी हुनुहुन्छ छ्यामा। ल सबैजना आउनुहोस् आउनुहोस् ल, welcome छ। ल मामा तपाईँलाई त देख्नै पाइएन त अघि बसमा त, कता बस्नु भएको थियो? पछाडि छुट्टैमा? ए
हजुर अङ्कल कति मिनट भयो? 1 मिनट।
ल बनाऊ।
आउनु जानु। छोरी के गर्दै बसेको अनिलसँग? जाउँ उता आऊ, उता यता आउनु त, पक्नु न, यो गर्नु हुँदैन क्या।
भन भन भाइ भन। हो यस्तो यस्तै देखाउँदै हिँड्नु।
हेलो,
हेलो गाइस, हामी चाहिँ छेवारमा छौँ। हेर्नु छौँ। के छ खबर?
यहाँ हो कि यहाँ यहाँ बोइस यहाँ
ए
हेलो दाइ,
फोटो खिचाउँ न मामा।
यहाँ हुनुहुन्छ?
आज अङ्कल तपाईँले फोटो क्यामेरा ल्याउनु भयो भने क्यामेरा भन्दा नि आइफोन।
हाम्रो छेवार गर्ने भाइ बाबु युनिक, ओइ नमस्ते गर गर। ल हाम्रो युनिकको छेवार आज खै कपाल देखाइदेऊ। हो डेन्जर छ, मामाहरूले अब कपाललाई च्याट्ट पारेर छोटो बनाइदिने। यता चाहिँ पुरै हाम्रो आफन्तहरू हुन्छ। यस्तो गर्दो रहेछ हाम्रो तमाङ समाजमा चाहिँ, यसरी लामाले पढेर यस्तो गरेर बडा मामाहरू, बडा मामा को हो तिमी थाहै छैन मलाई। यता दिदी यसरी। अब चाहिँ यहाँ कपाल काटेर खानपिन गरेर 2-3 बजीतिर फर्किनुपर्छ। यसरी सबैलाई ढोग्नु पर्ने रहेछ, ठुल्ठुलो मान्छेहरूलाई। यसरी गोरुलाई चाहिँ दिदीले यता ढोगाउनु भएको छ। उनीहरूको चाहिँ घोडा टेकेर राम्रोसँग गर्नुपर्ने चलन रहेछ। हाम्रो चाहिँ यसो टाउको निहुराइसी हुन्छ नि त। हो यसरी सालीलाई नि गर्नु पऱ्यो नि त है बाबु, हाम्रो केशव दाईको बाबु। ल यस्तै छ मान्छेहरू चाहिँ, उताबाट आएको मान्छेहरू चाहिँ लगभग यति हो। टिकटक बनाउने सालीहरूले यता, सालीहरू चाहिँ टिकटक बनाउने। लस्सो लस्सो साली, आज के हो तिम्रो? के हो रे छेवार भनेको के हो? छेवारमा के गर्छ? कुन कपाल? यो कपाल छोटो बनाइदिने हो? ए ल ठिक छ, ओके।
ल अब ढोक्ने काम सक्यो। अब चाहिँ मेन मामाहरू चाहिँ उता हुनुहुन्छ, दुईजना दाईहरू, रमेश दाई र हाम्रो उमेश दाई। अनि यहाँको मेन घर चाहिँ हो, के हो लगाएर आएछ त, यो हो मेन घर चाहिँ, युनिकको घर चाहिँ यो हो, काठको घर, दामी छ सर्रक्क लगाएर। ओ लसो है लसो, आउनु आउनु। यो ठाउँ चाहिँ डिटार हो, यहाँ चाहिँ डिटार भनिन्छ। यता चाहिँ कस्तो छ भने यहाँ चाहिँ पुल रहेछ, यो पुल चाहिँ दामी, यो लोथर पुल रहेछ। यो चाहिँ अलिक ढिलो भएछ, नत्र भएको भए यहाँ काँसको बारी रहेछ, काँसको झ्याङ। यो काँसमा चाहिँ टिकटकहरू भिडियोहरू बनाउनलाई चाहिँ दामी हुँदो रहेछ, तर अहिले अलिकति झरिसकेको अवस्था। यहाँ चाहिँ अटो पनि दुईवटा रहेछ सायद, यता आफन्तहरू चढेर आउनुभयो होला। हो दामी रहेछ यो ठाउँ त, अलिकति उपत्यका रहेछ, वरपर पुरै डाँडाले घेरिएको, अनि चाहिँ बिचमा चाहिँ खेत, समथर खेत, पसल नै खुलेको रहेछ यता। नेचुरल छ वातावरण चाहिँ, वेदर चाहिँ दामी छ। उता चाहिँ झोलुङ्गे पुल छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले कति लामो झोलुङ्गे पुल। गाडी हिँड्ने चाहिँ यहाँ, उताको मान्छेहरू चाहिँ उतैबाट हिँड्छ होला सायद। हेर्न सक्नुहुन्छ काँसको बारी लोत रहेछ यहाँबाट खोला खोलै यसरी पुरै। वाउ कस्तो दामी यार। हामी आएको गाडी चाहिँ यही हो, हामी चाहिँ यो गाडीमा आएको, डिमडुङ ट्राभल्स। छेवार गर्ने बाबु पनि डिमडुङै हो। ओ अलिकति काँस नभएर मात्र हो, नत्र भए त यस्तो दामी हुन्थ्यो यार। ल यति भएपछि के छ यार। ल साथीहरू दामी रहेछ ठाउँ चाहिँ है, डिटार चाहिँ दामी रहेछ, बाटो चाहिँ अलिकति खतरै रहेछ। यही यहाँ चाहिँ माछा पनि बन्द पाउँदो रहेछ, घरकै ठाउँ रहेछ नि त माछा मार्ने ठाउँ, त्यही भएर यहाँ चाहिँ खोलामा माछा समात्नलाई चाहिँ यसो 5-10 मिनट भयो भने जाल हान्नेदेखि लिएर बल्छी खेल्नेदेखि लिएर खतरा सजिलो हुन्छ होला, नजिकै छ नि त। ल उता जानु लाग्छ गाडीमा चढेर, उटमा चढेर अन्त बजारतिर जानलाई। यहाँबाट माथि चाहिँ गाउँ जाने हो, डाँडा डाँडा कटेर यता चाहिँ बर्डर जाने हो, बर्डर अरे भण्डार जाने हो, भण्डार आउँदै उता मेन बजारतिर जाने। हामी चाहिँ अघि यताबाट आएको थियो हो, यताबाट यसरी यो डाँडाको पछाडि आउँदा यसरी आएर यसरी आएको हो। ल साथीहरू उता चाहिँ खानपिन सुरु भइसकेको छ, त्यही भएर उतै जाऊँ है त।
चाहिँ यहाँ कपाल काट्ने कार्यक्रम सुरु हुँदैछ है। हाम्रो मूल मामा हुनुहुन्छ, मूल मामा अर्थात् आफ्नै मामा के एक हिसाबले। कपाल चाहिँ यो भोलिको दिनमा मामाको पैसा छिराउनु पर्छ भनेर पालेको हुन्। It's okay, जति लामो कपाल त्यति धेरै पैसा। अब चाहिँ कपाल काट्ने कार्यक्रम सुरु हुँदैछ हाम्रो यहाँ। तामाङ कल्चर अनुसार छेवर यसलाई भनिन्छ। मेमेहरू।
मैले त म कहाँको खोडा पठाइदिनु पर्ला भनेको मामालाई खोइ
बानेर काट्यो भने सजिलो हुन्छ। आजको दिनसम्म भान्जी थियो, अब चाहिँ भान्जा हुँदैछन्।
जति लामो कपाल त्यति धेरै पैसा।
माला चाहिँ लगाएपछि लाउनु।
यहाँ हेर, पुरै काटिदिने हो।
तिनचोटिमा काट्ने हो, एकैचोटि होइन।
तिनचोटि हो काट्ने।
माला पछि लाउने हो।
तिनचोटिमा छिन्ने।
माला दुबो।
यता हेर न, यहाँ हेर न।
जहाँ काट्यो काटौँ न।
तपाईँकै हो कि यो कपाल आजबाट? ल ल ल ल।
Line
Action.
Ready, 1 2 3 go.
ल ल
थोरै हो कि तिनचोटि हो कि? अब अलिकति के, अलिकति के ल ल दाइ।
त्यसपछि हो कि ऱ्याप?
होइन, एकचोटि काट्ने अनि ऱ्याप्पै भइहाल्यो तिनचोटि।
ल।
अब तिनचोटि भनेपछि अब फेरि काट्दैन हुन्छ होला।
ल अब चाहिँ सुरु है। ल ल ल ल, अब
डर लागेर छैन नि।
अब मेन कटिङ गर्ने बेला यो।
खोडो ल्याउनु पनि खोडो ल्याएन।
ल ल
नचलाइ बाबा, डर लाग्ने।
ए
मान्छे डर लाग्ने।
केही पनि गर्दैन।
कपाल काटे हो, पुच्छर काटे होइन, रगत आउनुलाई। अब कम हलुङ्गो हुन्छ टाउको।
काट्यो काट्यो काट्यो। ल
दाइलाई कटिङ टेरिङ ल्याएर
पातलो पातलो गर्नु भने
कपाल पनि एकदम लामो भयो नि।
थोरै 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 दिएर काट्नु।
मामाले तर कपाल काट्नुभन्दा अगाडि चाहिँ 1-2 घन्टा ट्रेनिङ लिएर आउनु पर्ने थियो कि।
सासरको।
अब यो कपाल काटेको भोलिपल्टै बिहा गर्नु पाउँछ है।
भोलिपल्टै होइन, अहिले बिहा गर्नु मिलिहाल्छ नि।
कोही छ भने भन्नु पो भन्ने। होइन, हाम्रो कान्छा भेनासँग पो जोडी मिल्यो क्या अहिले त। ल
कपाल तिम्रो कपाल।
हाम्रो सानो भेनाजुको कपाल र अहिलेको बाबु कपाल सेम टु सेम। होइन, कान त अलिकति काट्नुपर्छ। एकदम मिलाएर काटिदिनुहोस्।
अहिले बेलुका
जस्तै
बेलुका
फुचे भाइ जस्तो देखायो कि। ल भाग पुऱ्याउनु पर्छ अरे कि सबै मामाहरूलाई। साह्रै महँगो छ यो कपाल कटिङको फेरि। आमा रोइरहनु भएको जस्तो लाग्यो है मलाई चाहिँ छोरा कपाल काट्दाखेरि।
भिडियो हो के हो यो? फोटो कि भिडियो?
अर्को मामाको पालो यो चाहिँ प्योर यो हो के कपाल काट्ने तरिका। के भन्नुभयो तपाईँले? बच्चा हो आइसक्रिम खानलाई? यो चाहिँ हाम्रो भेनाजु है। हेर्दा चाहिँ अलिकति नन्द जस्तो देख्ला, नाम चाहिँ खास नन्दै हो, तर मेरो भेनाजु है, दिदी हुनुहुन्छ उहाँ चाहिँ। म चाहिँ फेरि यो जुन चाहिँ च्यानल छ नि, च्यानलको फेरि साली हो फेरि म फेरि।
यो मेरो होइन नि फेरि,
दिदी म बहिनी।
जुङ्गा आएको छ दाइ हो। आफ्टर हेयर कट है यो चाहिँ, यसलाई चाहिँ टपरी कट भन्छ हाम्रो कहाँ। टपरीमा थापेपछि टपरी कट। 9 वर्षको मेहनत होइन त यो, 9 वर्षसम्म साँचेर राखेको मामालाई। उहाँ चाहिँ फेरि मेरो प्यारो सोल्टिनी। उनले बिहा नगर्नुको कारण चाहिँ के थाहा छ? यस्तो जिन्दगी हुन्छ भनेर। ल हेर्नुहोस्, हेर्नुहोस् त, बच्चाको ज्याकेट, झोला, कठै बरा,
खै त ज्याकेट अनि बच्चाको बाउ,
बच्चाको बाउ, केही छैन मरिलाने जिन्दगी। त्यही भएर हो दुई चारजनाले बिहा नगरेको। ल नयाँ नबेली म्युजिक इन्स्ट्रुमेन्ट के भन्छ अरे? म्यान त यहाँ पो रहेछ त, म्युजिक यताबाट आइरहेको छ कि त्यही भएर। ल अहिले भने चाहिँ नेपाली बाबु जस्तो दिएछ। लुगा चेन्ज गरेर अब टिका लाउने कार्यक्रम होइन त।
अब टाउको खुइल्याउने
आजै खुल्याउने र होइन?
आजै खुइल्याउने। कहाँ घरिघरि आउँछ?
खै बाबु यता त।
जसले आउँछ ठुलो मामाले चोट लगाइदियो अनि
हजुरले राम्रो ठाउँ पाउनु भएको रहेछ नि त। साह्रै गाह्रो भयो, सुतिरह भन्थ्यो नि बरु। फेटा अब मामाहरूले बाँध्ने हो क्या? लाउने हो कि लाउने? मामाले लगाइदिने अब। फेटा लाएर हजारको नोट राखिदिनुपर्छ।
त्यही एउटैले चल्छ कि
एउटा बाजा गर्दैन बाजा।
यो सुतेर बस्यो हुन्छ कि भित्रै?
हो त्यति
त्यो कपालले कान छोप्यो कि त्यो कपाल पहाडी गरिदिनु न हल्का। हो त्यसरी त्यसलाई कम गर्ने भइरह।
मामाले कपालै काट्नु भएन कि अरे, अझै लामै छ त।
अब त्यो तालु खुइले बनाएर
अझै छोटो भयो कि के हो?
अब अझ अलिकति लामो। ल भयो, ल भयो भयो। होइन त्यो सबै छोप मुखै छोप्ने हो नि, मुख छोप्ने हो अनि भात खान दिनुहुन्न क्या रातिसम्म।
यसले जान्छ अनेक अनेक भन्नलाई।
हुप चाहिँ होला, सुप चाहिँ अलिकति गाह्रो पर्छ।
यता।
ल फेटा कार्यक्रम पनि सम्पन्न। अब खोइ त हजारको नोट यसरी टाल्नुपर्छ।
टाल्ने त बुढा मामाको भाग हो कि?
धुपले।
हजारको नोट टाल्ने त बुढा मामाको भाग हो कि? मामाकै हो।
बुढा हो नि है भान्जा।
एकछिनका लागि हो यो। फेरि
ल टिका लाउने अब। मूल मामाले स्टार्टिङ टिका लाउनलाई। ल माइजू होइन नि, उता पछाडि माइजू। बिहे नगरे मान्छेलाई माइजू बनाइदिए यार। मान्छेको बुढी भएको छैन, माइजू कसरी? ल अब चाहिँ यति टिका लगाएपछि सबैले जे पनि खान पायो। भोकले गाह्रो भएको बेलामा। हाम्रो होइन पानीमा नि बस्छ क्या दाइ, पानीमा पानीले नि मिल्छ कि पानीले हाम्रो पुरा। पानीमा टाँस्छ के। उयो यो बुम्बा गर्नु, यो यसमा गर्नु न, यसमा छ त पानी।
यसमा त कहाँ खोज्नु यसरी होइन, सबैले एउटा बटुकामा भए चाहिँ सजिलो
थोरै गरे हुन्छ। ल हाम्रो तामाङ जातिको असली टिका यो चाहिँ वर्तमानको छेवर छ्याजी ब्लाजी। ल
त्यतिन्जेल त थियो, आजबाट त मामाले वर्तमान।
ल भयो भयो दाइ, ल भयो बसेँ बसेँ।
अब यो दुईटालाई पनि
ठिक छ। उ त्यो पानीको बोतल छ क्या दाइ उतापट्टि? ओरिजिनल ब्याग छ नि यहाँ युनिकको, ब्रान्डेड ब्याग गुच्चीको। अघि अगाडिबाट धेरै खिच्यो, अब पछाडिको पालो के।
साइड साइडमा नि हो।
कान्छा मामा, जेठा मामा पछि कान्छा मामाको पालो। त्यही गरिदिनु। के अरे चामलको टिका बनाएन? ए ए होइन ठिक छ, बिचरा नअटेला भनेर पो। ए मेरो पनि यसो निधारमा टिका हुन्छ भने छेउछेउमा झुम्मिन गएको, खै मोरे लगाइदिएन।
साथी खोजेर आउनुपर्छ नि त अनि।
ल तिम्रो पालो नै आउनु लाग्यो, तिमीले पनि लगाएको रहेछौ। यो चाहिँ हाम्रो बौद्धिस्ट धर्मको चाहिँ एकदम स्पेसल टिका हो। हाम्रो यहाँ सोल्टिनी चाहिँ निदाउन लाग्नु
पैसा छैन त्यही भएर निन्द्रा लाग्यो।
पैसा नालो खै अनुहार साह्रै कालो। स्पेसल यता रमाइलो नभए पनि यता पनि छ है रमाइलो चाहिँ। झन्डी डबल इँटा डबल।
इँटा पर्यो 10 को 20 आएछ।
रमाइलो छ जे होस् जताततै। ल यहाँ चाहिँ हाम्रो
लासो ममखुयो
यो चाहिँ पैसा उठाएको है, च्याङ उठाएको।
के जाङ भने
तासेल ठाउँमा च्याङ उठाएको जस्तो कि यहाँ चाहिँ छेवार भाटोमा पैसा उठाएको भने कि।
च्याङ भन्नु हुँदैन यो।
यहाँ पैसा नहालिकन चाहिँ पुलो मासु खान पाइँदैन, त्यही हो नि त।
पाउँछ,
पाउँछ। हाम्रो तामाङमा चाहिँ पहिल्यैबाट यसरी लेख्ने र पछि पैसा तिर्ने चलन छ।
कदम कलम सरिनाहरू कलम ल्याइदियो, कलम सिक्यो रहेछ।
खिच्नु परेन दाइको। ल म भिडियो चाहिँ बनाइदिन्छु दाइ। अब हत्तेरिका मेकअपै जान्छ क्या हो यो पाराले त। दाइ मलाई पनि है चारजना पुग्यो भने केही हुँदैन, बाँड्नुपर्छ है यो पैसा चाहिँ, यो बेलुका बाँड्नुपर्छ हामी। अँ निधारमा नलागे टाउकोमा राखिदिने, यही हो पैसा। दाइ मन छ है यहाँ नजिक। ल ऊ पैसा चाहिँदैन हो, पैसा कमाउनु मन लागेन छ। बेलुका चाहिँ यदि यो पैसा बाँड्नुपर्छ है, नत्र सबै लान्छ मैले। बाँड्नुपर्छ क्या पैसा। मेरो ड्याडको पालो अब चाहिँ अहिले चाहिँ एक्सप्रेसनै बेग्लै छ फेरि, बुढो मावली। कसले सक्नु गालामा नाकको टुप्पामा बुवा। हुन्छ हुन्छ, टाँसिँदैन कि त्यहाँ बुवा। हातमै दिनु उनीहरूलाई। के भयो खास कुरो? ए रहेछ, ल ठिक छ, ल त्यसो भए। नयाँ स्टाइल छ नि हानमा आइपुग्यो फेरि। मेरो चाहिँ भाउजू होइन, पानीले नै हुन्छ। हामीसँग चाहिँ होइन एउटा दुई तिनवटा उछिली उछिली टाइपको भेनाजुहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ कहिले साली नजिक आउला र कुइनामा पड्काउला भइरहेको रहेछ, झिनिनी करेन्टै लगाइदियो मलाई। मेन साली असली सालीहरूलाई चाहिँ केही गर्दैन, खालि मलाई चाहिँ देखि नसहने भेनाजु भने वहीँ हो। कतै बाटोमा देख्नुभयो भने तपाईँहरूले कुट्न सक्नुहुन्छ। अनुहार अझै म राम्रोसँग देखाउँछु है तपाईँहरूलाई।
दुई तिनजना गुन्डा लाएर।
दुई तिन हजार गुन्डा लाएर पिट्न सक्नुहुन्छ। नाम नन्दलाल चापागाई, घर खोटाङ, होइन त दिदी?
म चाहिँ उता मुनलाइट बोर्डिङको मिस्त्री बल्ल फेरि के अरे के भन्छ अरे म्याडम कि म्याडम
भाजीको म्याडम रे।
आतङ्ककारी हुनुहुन्छ, एक प्रकारको आतङ्ककारी। सालीहरू देख्नु नहुने, कुट्ने हो कि मार्ने हो कि निमार्ने हो कि। लौ है हाम्रो मामा, हाम्रो मदन मामा।
कहाँ टाइमर गरिरह यार।
ल हाम्रो युनिकको फुपूहरू, युनिकको फुपूहरू चट्ट लगाएर 1 2 3 4 5 जना फुपूहरू, हाम्रो फुच्चाहरू। युनिक हाई हेलो गर न, हेलो नानीहरू। यस्तो चाहिँ हाम्रो चाहिँ तमाङ समाजमा चाहिँ यसरी टटलोको फुलले टिका लगाइदिने चलन छ। हाम्रो बिहेमा पनि यस्तै लगाएको थियो। हाम्रो युनिकको थैली भर्न लगाइसक्यो पैसाको, भरे सँगै गर्नुपर्छ है युनिक है। अँ भने झोला अलि राम्रो भयो नि, थैली भरे खस्छ कि। युनिकको मम्मी दिदी फोड। अब सँगै सँगै लगाइदिउँ टिका दिदी, ठुलो दिदी। कान्छी दिदी त बाबुको खोले बनाउन गयो भन्दै थियो चन्द्र दिदीले। निको भयो अहिले तिमीलाई? मेरो बुढी रिसाएको अवस्था, गाह्रो भएको अवस्था। आमा यता दिदी, ठुलो मम्मीले बाबुलाई टिका लाउँदै, युनिकको ठुलो मम्मी। ए नानीको त टाउकोबाटै लगाइसक्दा। के हो तिम्रो नाम? तिम्रो नाम के हो? ल है टिका लाउँदै यता चाहिँ कसको? ठुलो मम्मीले बाबालाई 500, नानीलाई 50, अर्को नानीलाई 50। तपाईँको औँठी होइन यो? लाउनु समातिदिनु, म नै लगाइदिन्छु। हो त्यताबाट ल युनिक। यसले के गर्नुपर्छ दिदी? दुईचोटि तिनचोटि लगाइदिनु पऱ्यो यार हाम्रो। खतरा बस्यो त यार। नानी लौ लगाइदिने क्या हातमा दिने? लगाइदिने? ल लगाइदिनु हो। ल भान्जी है तिमी है, भान्जी है। ल यता नानी ल। ओ खतरा बस्यो हाम्रो युनिकलाई। दुई हात थापा, दुई हात थाप्नुपर्छ भान्जी हो यसरी। लौ सानो लौ, ज्ञानी रहेछ हो। हाम्रो बाबुलाई नानीहरूलाई टिका पनि लगाइयो। अब चाहिँ यता पैसा हाल्नुपर्ने छ। हाम्रो गुरुङहरूको चलन जस्तै यसरी टिका लगाएर पैसा लेख्ने चलन रहेछ यहाँ पनि, तमाङहरूको पनि यसरी पैसा लेख्ने चलन।
तपाईँले हो यहाँ एउटा ट्याक्क छ।
चाहिँ ठुलो बाबा, ठुलो बाबाले खतरा आशिक दिनुभयो। युनिकको थैली भर्नु लाग्यो भनेर अघि नैबाट मैले भनिरहेको छु। थैली भर्नु लागेको छ युनिकको। थैली राम्रो भएन क्या, प्लास्टिकको राम्रै खालको थैली बनाए पो हुन्छ, त्यत्रो पैसा आउने बेलामा नि है बजे। बजेले भएन भनेर भन्नुभयो किनबाट।
अर्को जनता छैन है जनता।
ल ठिक छ ल। तिम्रो ब्याग च्यातिन लाग्यो, अहिले पछि म राखिदिन्छु। युनिकले च्यातिन ला खस्लै खस्ला।
दाइले हालिहाल्छ।
हाम्रो दसैँ गरौँ है।
अँ के भएको हुँदैन त, म त आएन यता, कता कता घुम्यो।
त्यो भन्दै
ऊ घुम्यो खोइ तपाईँलाई देख्दैन त, के भएको? तपाईँलाई नदेख्ने के?
देखिकन
गयो गयो, ऊ त बस्यो भए देख्छ।
सानो अहिले त ठिक भयो।
यो दह्रो बोल्ने भान्जी हो। ल साथीहरू, यहाँ चाहिँ छेवारको खानपिन भइसक्यो। अब चाहिँ यहाँ पैसा हाल्ने, टिका लगाएर पैसा हाल्ने प्रोग्राम भइरहेछ। हाम्रो छेवार गर्ने बाबुको बाबा चाहिँ यता हुनुहुन्छ, यता हुनुहुन्छ। यता चाहिँ नानीहरू पुरै ब्रेक डान्स हान्दैछ, डान्स हान्दैछ यता चाहिँ। दाइको डान्स हेर न दामी,
कब तक जवानी छुपाओगी रानी,
उयो दाइको डान्स, दाइको डान्स
अरे कब तक जवानी छुपाओगी रानी, कवारों को कितना सताओगी रानी, कभी तो किसी की दुल्हनिया बनोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी।
दामी छ है।
जुत्ता वा बवाल छ त यार। अब नयाँ लुगा लाउने बेला हो। हो, हाम्रो युनिकको कपाल काटेर यस्तो भइसक्यो। ल साथीहरू, यो चाहिँ टिका लगाएर सकेपछि यो बत्ती र यो देउतालाई भित्र लाने रे। यसलाई चाहिँ वाङजेङसी भन्दो रहेछ उनीहरू भाषामा। मामाहरू दुईजना यहाँ बस्नु भएको छ। यहाँ बस्नुपर्ने रहेछ सबैजना। दाइ के छ?
4,79,250। 4,79,000 4,79,280।
4,79,250। 4,79,250 भएर रहेछ आजको टिका लगाएको चाहिँ। ए टिका लगाएर मान्छेहरूले दिन, आफन्तहरूले दिन आएको पैसा चाहिँ 4,79,250 भएर रहेछ।
यो
एकदम प्याक गरिदिनु। चिसो अब दही दुध के छ त्यो तपाईँहरू लिएर आउनु भन्ने।
घरको आमा बाउले लिएर आउनु। अनि त्यो कपाल काट्ने बाबु चाहिन्छ, कपाल काट्ने बाबु चाहिन्छ है।
बाबुलाई बिचमा राखेर दाइहरू यहाँ बस्नु न, एउटै कुर्सी हालिदिनु दिदी।
ल ल भान्जा बसाउनु त।
बाबुले एउटा लिपस्टिक
छोरा नानी यता आऊ, भयो भयो यता आऊ, यहाँ आऊ ल। भान्जी हो, भान्जी रुन थाल्छ त।
फेटा बाँधेको छ यहाँ।
खिच्ने
खिचेको।
टाउको दुख्यो हरा नानी?
म अहिले पसिना आएर हरायो, अहिले पसिना आयो बल्ल।
अनि त्यसो मिसन लगायो भए त्यहाँ ऊ खोलामा डङ्ग पौडी खेल्न जानुपर्छ नि।
खोलामै गएको हात चिसो रहेछ।
ए हिजो आएर सिस नखाएर बिरामी भएको थियो।
युनिकको त मुखै छोप्यो त नि।
अहिले आउँछ, माथि हुन्छ अहिले। सिस्टम हो त्यो।
ए आयो।
यहाँ छ के रेडी होइन?
एउटा एउटा पुगेन पनि यहाँ अर्कै चिज।
त्यो त टाउकोमा छर्नु नि यार घरको मान्छेलाई।
हो र? अहिले एकछिन है, अहिले नसर्नु।
अहिले
होइन, ऊ आऊ किसीलाई। ए हुन्छ।
म पागल होइन।
नानी यता आउनु।
ए अँ त नि, मुख सबै बन्द भयो। ए अति नै हाँस मलाई हाँस्यो त्यो।
आमालाई यहाँ बोलाउनु।
युनिकको।
ए मामाले त कसो कसो गरिहाल्यो।
एकछिन हो।
एकछिन हो, नाच्दिनु भन्छ।
यता आउनुहोस् त।
मामाले किलो किलो बनाइदिनु भयो।
घरको मुली आमा आउनुहोस् न।
आमा त आउनु पऱ्यो नि।
यहाँ कुर्सीमा के?
तपाईँ त्यहाँ बस्नु।
अर्को लामाले कसो गर्नुहुन्छ नि होइन?
यो समाउनु तपाईँको यो।
लामाले मात्रै खजानाबाट पनि भन्नुहुन्छ।
उता गर्नु पर्यो नि।
कोट लगाऊ बाबु, कोट लगाऊ। कान्छा।
होइन, यसलाई डबिङ गर्नु पऱ्यो नि त।
एकैछिन हो, धेर बेर लाग्दैन। यो फेटा बाँध्नु त अर्कै।
अवतारको लामाले तपाईँलाई सबै थाहा छ, अरूले सुन्नु मात्रै हो। त्यो उयो गरेको भने होइन।
डबिङ गर्नु पऱ्यो कि?
अवतार
झिल्लक हुन्छ त्यसलाई।
बुङलुङ्ग ढल्ल।
ल ठिक छ। मेरो भान्जीलाई नडराउनु है भान्जा।
आउँछ नि आमाहरूलाई बाबुलाई यो त झिल्लक पाउँछ नि।
भिडियो आमा र म।
लामबाजीहरूले छोइमा बाबु आउनुहोस् यहाँ।
होइन, कुर्सीमा बस्नु न सर।
ल ल यता बस्नु।
यो डल त मामाको।
ल आसाङ यता आउनु तपाईँ।
आउनु न।
सबै निस्किनु यहाँ त तपाईँ।
युनिकको मामाहरू हो।
सजिलो गरी लिएछ कि त्यही भएर त्यो
कसरी?
किन कुर्सी ल्याऊ त।
यहाँ कुर्सी।
यो अलिक साइड लाएर मिलाएर बस्नु
ल ल है, बाबुलाई लाग्ला है बाबुलाई।
आउँदैछ रहेछ अझै।
फोटो अलि राम्रो खिच्नुहोस् है।
ठेगाना चाहिँ एकदम मिलाएर
हाम्रो त त्यस्तो राम्रो मोबाइल छैन, आइफोन छैन हो।
अलिकति माथि।
14,000। सातराङ च्याङ्बा 14,000। अझै आउँदैछ पैसा। मामाहरूलाई चाहिँ अलिक टाढा। मामपट्टि हेर, मामपट्टि बाबु।
युनिक हेर, युनिक हेर।
यता ल्याउने यता।
केही नहोस् कि सबै सत्कार होस्,
अहिले जोड्दै गरौँ है।
कालो जति जति जमिन बाहिर होस्, हामीसँग सेतो मात्रै होस् कि। स्याङ छे चारी खोरो योगी कोरो सो हुङ हि ग्याल्बो, हि ग्याल्बो देवताहरू। हि ग्याल्बो, हि ग्याल्बो, स्याहार ल्हुइ फाबो, लो जम्बुलिङ। स्याहार ल्हुइ फाबो भनेको स्याहारको देवता। लो जम्बुलिङ भनेको लोको देवता। न्हु पलाञ्चो च्याङ टामिन न्यान ल्हुइ दाङ ल्हुइ फा। ङायाब दाङ सेन योङ दा दाङ लामा छ्योइ गो टामिन न्यान दाङ 10 टामिन।
पैसा भन्नु न।
4,98,000। 4,98,300।
फेरि 1500, 1600 पुग्यो। सबैले छर्नु। लाल बर्बाद।
कृष्ण कहाँ गयो?
त्यो खाता।
खाता पनि
खाता पनि सँगै। नानी पैसा है, खाता तिमीले बोल। नानी। होइन, यही बोल्नु। यो बुम्बा। बुम्बा बोल्ने हो कि? बुम्बा बोल्ने हो।
खोइ, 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 कति भयो, खोइ? ए, कृष्ण बहादुर कहाँ भयो? खोइ, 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 खोइ।
पैसा खोइ, पैसा खोइ।
यस्तै टटला फुल चाहिँ छैन, खै खै गर्ने।
ल, मामाहरू आउनुहोस् फटाफट, खोइ, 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 आउनुहोस् मामाहरू।
ल, मामा।
मामा जान सक्छ र?
माइजूहरू बस्नु ल, मामा माइजूहरू बस्नु ल। खाएर त्यत्रो ठुलो भएछ, फेरि खाने भन्छ। दिदीहरू कता जानुभएको छ? जा, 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 जा। जाऊ कि जाऊ, बस। हामी यतै ठिक छ। ठुलो कान्छी आन्टी।
मामाहरूको बाटो छेकेको।
मामाहरूको बाटो छेकेको।
तपाईँले भ्लग हाल्ने हो?
अँ, हाल्ने हो।
के हो युट्युब च्यानल?
दीर्घ सजी, दीर्घ सजी भ्लग छ।
सब्सक्राइब गर्यो?
हाम्रो युट्युबको भन्नु रे क्या नाम।
ए खोइ मोबाइल छ? म हालिदिन्छु खोइ,
मोबाइल त छ, डाटा छैन।
फोटो खिच न।
मामाहरूको बाटो छेकेको यहाँ।
किन यो गाडी
ए म त देखाइ जस्तो लाग्छ।
म नखाने, गाह्रो भयो, म नखाने।
अब यो माथिको दुलै हो।
फोटो खिच्ने?
यही फोटो खिच्ने, यसलाई सर्ट अब नेटै छैन। बिहे गरेको फोटो आउँछ।
भइसक्यो होइन जम।
बोजू नाच
त्यो भाइले खिच्छ। ओ भाइ यता हेर।
मामा फोटो खिचिदिनु रे हो।
ओए
अब युनिक छोडिदिनु, युनिक कता गयो? नाच्नु त।
साथीहरू हामी चाहिँ ल ल बाई। भान्जी गयो, भोलि अब घर जाने हामी, भोलि बिहान। ल ल हामी चाहिँ घर गए।
सानी भेनासँग।
तिमी भेनासँग आऊ है।
ल ल
ए मास्क मास्क यहाँ छ होला मास्क।
यहीँ छ ल।
छैन रहेछ मास्क।
ल ल लगा छैन मैले।
लगाइ छैन।
ल ल
ल दिदी बाई बाई, भेनासँग चढाइ बाई। ल बाई। ल ल अब ल साथीहरू, आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। आजको हाम्रो भ्लग चाहिँ यहीँ समाप्त भयो। हाम्रो छेवार चाहिँ सक्यो। मामा हाम्रो छेवार गरेको भान्जाको मामा जाऊ।
अङ्कल ल अङ्कल, अब हामी भोलि आउँछ, तपाईँहरू राम्रो जानु है।
हजुर
ए ल
नजाने?
Safe travels.
ल बाई बाई, बाई बाई गर नि त। ल
Bye, tata tata,
bicycle
safe travels uncle, uncle मामा।
bicycle
ल ओके, ल ल बाबु, ल ल गयो, ल गयो, ल बाई बाई। ल थरपुल बाई बाई। म त माथि जानु पर्ला, माथि जानु पर्ला म त, ऊ माथि।
यताबाट गयो भने हाम्रो पहिला पहाड गाउँ रहेछ।
ए नुनथला यहाँबाट?
यताबाट होइन, यता पारीबाट यो डाँडा सिधै डाँडै डाँडा।
ए पारीबाट खोला खोलै। ए ल ल ल, यता चाहिँ काँसको जङ्गल हो। हामी चाहिँ अब यो गाडीमा जाने हो। ल साथीहरू ल बाई। सानी भेनाजीसँग आइफोनमा। ल ल बाई बाई, ल सबैलाई बाई है त।